Ratopati T20 World Cup विशेष। Title sponsor Ncell.
सबैमा क्रिकेटमा नमस्कार, म सुमित तिमल्सिना। विश्वकपको माहौल छ, आउनुहोस् T20 विश्वकपमा इन्डियाका लागि बेस्ट 5 नक आज छानौँ। तपाईँले पनि त्यसमा मद्दत गर्नुहोला, तपाईँको बेस्ट 5 नक पनि कमेन्ट बक्समा राख्नुहोला। म मेरो बेस्ट 5, मैले टप 5मा राखेका नकहरू म तपाईँहरूलाई बताउनेछु र अन्त्यमा म ऱ्याङ्किङ दिनेछु। सुरुमा म ती नकहरूको बारेमा बताउँछु, अन्त्यमा ऱ्याङ्क गर्नेछु कुनलाई कति नम्बरमा राख्छु भनेर। सुरु गरौँ।
Extreme Energy Drink.
2007 तर्फ फर्काउन चाहन्छु। 2007को सेमी फाइनल, युवराज सिंहको त्यो नक। जब T20 विश्वकपको कुरा हुन्छ युवराज सिंहको नाम छुट्ने त कुरा हुँदैन। अस्ट्रेलिया जस्तो बिग टोलीसँग 30 बलमा 70 रनको पारी ध्वस्त गरिदिएका थिए उनले अस्ट्रेलियाको बलिङ लाइनअपलाई। ब्रेट ली एन्ड कम्पनीलाई निराशजनक साबित बनाइदिएका थिए युवराज सिंहले। हाई स्टेक खेल थियो, अन्डर प्रेसर सिचुएसन, स्ट्रगल गरिरहेको थियो इन्डिया र त्यो अवस्थामा युवराज सिंहले आएर 30 बलमा 70 रनको पारी, एकदमै यादगार पारी इन्डियन फ्यान्सका लागि र इन्डियाका लागि विश्वकपमा। 2024 अस्ट्रेलिया विरुद्ध सेम अपोनेन्ट तरफ खेलाडी रोहित शर्मा थिए। रोहित शर्माको त्यो आतिशी पारी बल वानबाट 41 बलमा 92 रनको त्यो ताबडतोड ब्याटिङ डिस्प्लेले इन्डियालाई पार लगाएको थियो त्यति बेला। रोहित शर्माको यो पारी पनि इन्डियन फ्यान्सहरूले जहिले याद गर्नेछन्। हाई स्टेक सुपर 8 म्याच थियो, त्यस्तो अवस्थामा स्ट्रङ अस्ट्रेलियन टोली डोमिनेट गरिरहेको थियो, तर रोहितले अर्कै प्लान लिएर आएका थिए। 41 बलमा 92 रनको त्यो आउटस्ट्यान्डिङ पारीले इन्डियालाई पार लगाएको थियो। त्यस पश्चात 2022 पाकिस्तान विरुद्ध भन्ने बित्तिकै तपाईँहरूले त्यो नक त थाहा पाइसक्नुभयो होला। किङ कोहली, विराट कोहलीको त्यो नक 82 not out, Haris रफलाई down the ground, over the ground for a म्याक्सिममवाला short त कसरी बिर्सिन सकिन्छ र। त्यो पारी पनि सम्झन लायक छ T20 विश्वकपमा। हाई प्रेसर, इन्डिया स्ट्रगल गरिरहेको थियो, 31मा 4को अवस्था, त्यो अवस्थाबाट त्यो खालको पारीले त त्यो जहिले पनि दिमागमा आउँछ त्यो ह्यारिस रफलाई प्रहार गरेको छक्का। यो पनि मेरो टप 5 लिस्टमा छ, तर अन्त्यमा म यसलाई ऱ्याङ्क गर्नेछु। मैले तिनवटा बताइसकेँ, युवराजको, रोहितको र विराटको। अर्को पारी 2010 साउथ अफ्रिका विरुद्ध त्यो 100 सुरेश रैनाको क्या गजबको ब्याटिङ डिस्प्ले, 101को त्यो नक जहिले याद गर्नेछन् इन्डियन फ्यान्सहरूले र एज अ क्रिकेट फ्यान पनि त्यो नक जहिले पनि याद हुनेछ, किनकि स्पेसल 100 प्रहार गरेका थिए सुरेश रैनाले। साउथ अफ्रिकन बलिङ लाइनअपलाई पूर्ण रूपमा बिगारिदिएका थिए उनले। डेल स्टेनले नेतृत्व गरेको त्यो पेस अट्याकलाई ध्वस्त पार्न मद्दत गरेका थिए सुरेश रैनाले। त्यो पारी पनि जहिले यादगार रहनेछ विश्वकपमा। अर्को पारी भर्खरै सन्जु स्यामसनको क्वार्टर फाइनल, भर्चुअल क्वार्टर फाइनलमा वेस्ट इन्डिज विरुद्ध 2026 इडेन गार्डनको त्यो माहौल, इन्डिया 196 चेज गरिरहेको अवस्था, धरापमा थियो टप अर्डर मिडल अर्डर, तर एक्लैले त्यो काम कम्पोज कन्फिडेन्ट इनिङ सन्जु स्यामसनको ब्याटबाट 50 बल 97 रन, सबभन्दा महत्त्वपूर्ण कुरा not out र इन्डियालाई सेमी फाइनलसम्मको यात्रा तय गराउने फिक्स गरेर मात्र उनी ड्रेसिङ रुम फर्किएका थिए। त्यो पारी पनि इन्डियन फ्यान्स वर्ल्ड क्रिकेटले याद गर्ने खालको पारी। रिसेन्ट छ, त्यही भएर रिसेन्ट मेमोरीमा छ, तर हत्तपत्त यो पारी फेड भएर जान्छ जस्तो मलाई लाग्दैन। सन्जु स्यामसनको यो 97 रनको पारी। मैले तपाईँहरूलाई युवराज सिंहको 2007को त्यो पारी 30 बलमा 70 रनको, त्यस पश्चात रोहितको अस्ट्रेलिया विरुद्ध 2024मा 41मा 92को पारी, त्यसपछि पाकिस्तान विरुद्ध विराट कोहलीको 82 रनको त्यो not out, इन्डियालाई मोस्ट प्रेसर म्याचमा जिताएको पारी र त्यसपछि सुरेश रैनाको 101 रनको पारी र सन्जु स्यामसनको 50मा 97को पारी वेस्ट इन्डिज विरुद्ध। यी पारीलाई अब म ऱ्याङ्क गर्नेछु। नम्बर फाइभमा म राख्नेछु सुरेश रैनाको सेन्चुरी पारी 101 साउथ अफ्रिका विरुद्ध। त्यसपछि नम्बर 4मा म राख्नेछु सन्जु स्यामसनको वेस्ट इन्डिज विरुद्ध 50मा 97, जुन 2026 रिसेन्ट टाइममा आएको यो पारी। त्यसपछि रोहित शर्माको 2024को विश्वकपमा 41मा 92 अस्ट्रेलिया विरुद्ध सुपर 8को खेल बल वानबाट नै अट्याक गरेको पारी मेरो नम्बर 3मा हुनेछ। युवराज सिंहको पारी अस्ट्रेलिया विरुद्ध 30 बलमा 70 रनको त्यो पारी, अन्डर प्रेसर सिचुएसनलाई निकालेका थिए, पार लगाएका थिए। डाउन the order आएर युवराज सिंहले त्यो एकदमै गजबको पारी जसले पूर्ण रूपमा ब्याकफुटमा धकेलिएको थियो अस्ट्रेलियन टोलीलाई, त्यो नम्बर 2मा रहनेछ। नम्बर 1मा आहा, यो पारी त सायद विश्व क्रिकेटले हत्तपत्त बिर्सिँदैन जस्तो लाग्छ। Down the ground, over the ground, Virat कोहलीको त्यो छक्कासहित हारिस रौफलाई 2 बलमा लगातार त्यो छक्का प्रहार गरेका थिए। 82 run not out versus Pakistan, semi final, big game, त्यो यादगारी रहनेछ जहिले पनि विश्व क्रिकेटमा। मेरो ऱ्याङ्किङ यो रहेको छ, तपाईँको ऱ्याङ्किङ के छ त्यो कमेन्ट गर्नुहोला। मसँग सहमत हुनुहुन्छ वा असहमत हुनुहुन्छ भने आफ्नो ऱ्याङ्किङ पनि दिनुहोला। विश्वकप क्रिकेटमा टी20मा भारतका लागि बेस्ट इनिङ मैले यसरी ऱ्याङ्क गरेको छु। तपाईँको के छ कमेन्ट गर्नुहोला।